Hello video and welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई ArcGIS मा डिजिटाइज गरेको डाटालाई टोपोलोजी इरोर समेत चेक गरिसकेको डाटालाई चाहिँ क्लिन अप गरेर स्ट्याटिक निकाल्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's start the video now. So सर्वप्रथम तपाई आफ्नो डेस्कटप वा ल्यापटपमा GIS open गर्नुहोस् र डाटा एड गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ डिजिटाइज गरिसकेको टोपोलोजी इरोर चेक गरिसकेको डाटा हो। सो यसमा चाहिँ थोरै थोरै सानो सानो पोलिगनहरू हुन्छ, उक्त पोलिगनहरूलाई चाहिँ क्लिन अप गर्नुपर्ने हुन्छ। सो त्यसको लागि डाटामा राइट क्लिक गर्नुहोस्, एट्रिब्युट टेबल ओपन गर्नुहोस् र यहाँ चाहिँ यो जुन यहाँ हेर्न सक्नुहुन्छ यो एरिया रहेको छ, यो एरियालाई एसेन्डिङ डिसेन्डिङ गर्नुहोस्। यसरी डबल क्लिक गर्नुभयो भने सो अब यहाँ हेर्न सक्नुहुन्छ यसको एरिया रहेको 0.10 रहेको छ। सो यसको लागि चाहिँ अब यसमा डबल क्लिक गर्नुभयो भने यो यहाँ हेर्न सक्नुहुन्छ यो सानो यो पोलिगन रिभरको आएको छ यसरी। सो यसलाई चाहिँ अब कुनै एउटामा चाहिँ मर्ज गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ रोड रहेको छ, यो चाहिँ एग्रिकल्चर एरिया रहेको छ। यो दुईटामा कुनै एउटामा चाहिँ मर्ज गर्नुपर्ने हुन्छ। तर कुनमा मर्ज गर्ने हो भने कसरी थाहा पाउने भनेपछि यसको लागि चाहिँ सेटेलाइट इमेज एड गर्नुहोस्, तल सेटेलाइट इमेज राख्नुहोस्, ल्यान्ड युजको डाटालाई यसको प्रोपर्टिज ओपन गर्नुहोस्, डिस्प्लेमा क्लिक गर्नुहोस् र यहाँ ट्रान्सप्यारेन्ट रहेको छ यसलाई 50 गरिदिनुहोस्, आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, अब यसरी थाहा पाउन सक्नुहुन्छ। यसको रोडको कलर चेन्ज गरिदिन्छु म। सो यहाँ हेर्न सक्नुहुन्छ सानो सानो एरिया रहेको छ, यसमा डबल क्लिक गर्नुहोस् र यो कहाँको हो भनेर यसरी थाहा पाउन सक्नुहुन्छ। यहाँ रहेको छ। अब यसलाई चाहिँ कुनमा मर्ज गर्ने भनेर यसरी तल सेटेलाइट इमेज राखेर अब यसरी मर्ज गर्न सक्नुहुन्छ। सिम्पल अब सेलेक्ट टुलमा क्लिक गर्नुहोस् र अब यसरी मर्ज गर्न सक्नुहुन्छ। एडिटर टुल ल्याउनुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, स्टार्ट एडिटिङ गर्नुहोस्, एडिटरमा क्लिक गर्नुहोस्, मर्जमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ एग्रिकल्चरमा मर्ज गर्ने हो कि या रिभरमा राख्ने हो, यसरी चाहिँ अब यहाँ एग्रिकल्चरमा मर्ज गर्नुपर्ने छ। सो यहाँ यसरी एग्रिकल्चरमा क्लिक गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ क्लिक यहाँ देखाउँछ। सो अब यहाँ ओकेमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मर्ज भइसकेको छ, एग्रिकल्चरमा गइसकेको छ। सो यसरी नै सानो सानो पोलिगनको एरियाहरू रहेको हुन्छ, त्यसलाई चाहिँ यसरी क्लिन अप गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फेरि यहाँ आएको छ। अब यसलाई यति यो रोडको हो, यो एग्रिकल्चर एरिया हो, यो चाहिँ हाउसको हो। अब यसरी तिन तिनवटामा छोएको छ। सो अब यसलाई यसरी कट पोलिगनले काट्नुहोस् पहिला यसरी, अब यहाँदेखि यसरी यहाँ, र यसलाई चाहिँ अब रोडमा मर्ज गरिदिनुहोस् किनकि यता रोड परेको छ। सो मर्ज सरी हाउसमा, र अब यताको चाहिँ यसरी मर्ज एग्रिकल्चरमा यसरी मर्ज गरिदिनुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ अब यो एग्रिकल्चर यो रोडको भाग आयो, यो चाहिँ हाउसको भाग यसरी। र अब यसरी नै अरू पनि यहाँ हेर्न सक्नुहुन्छ, अरू अरू पनि रहेको हुन्छ। सो यसरी नै तपाईँहरू सबै डाटालाई एकचोटि यसरी हेरेर सानो सानो पोलिगनलाई चाहिँ क्लिन अप गर्नुहोस्। पुरै यो डाटा क्लिन गरिसकेपछि सेभ एडिट, स्टप एडिट गर्नुहोस्। अहिलेको लागि म सेटेलाइट इमेज अफ गरिदिन्छु। सो डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुभयो भने यसमा यसको डाइरेक्ट प्रोपर्टिज ओपन हुन्छ लेयरको। So 0 enter. So अब यसको चाहिँ एरियाको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ agriculture, forest, house, public land, river, रोडको एरियाहरू रहेको छ छुट्टा छुट्टै क्याटेगोरी। सो अब यो चाहिँ यो एरियाभित्र चाहिँ अब एग्रिकल्चरले कति एरिया कभर गरेको छ, हाउसले कति एरिया कभर गरेको छ, अनि फरेस्टले कति एरिया कभर गरेको छ भनेर यसरी चाहिँ यसको स्ट्याटिक निकाल्नुपर्ने हुन्छ। सो यसको स्ट्याटिक निकाल्नको लागि यसमा राइट क्लिक गर्नुहोस्, एट्रिब्युट टेबल ओपन गर्नुहोस्, र यहाँ हेर्न सक्नुहुन्छ यो एरिया रहेको छ। यो चाहिँ डाटाबेसमा छ भने यो चाहिँ डिफल्ट आउँछ यो एरिया, हेर्न सक्नुहुन्छ यो चाहिँ डिफल्ट आउँछ यसरी। र सेभ फाइलमा छ भने डिफल्ट आउँदैन, एड गर्नुपर्ने हुन्छ। सो यसको लागि टेबल अप्सनमा क्लिक गर्नुहोस्, एड डाटा रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र नेम दिनुहोस् एरिया SQ KM दिन्छु म सिम्पल स्क्वायर किलोमिटर, SQMT simple सर्टकटमा। अब टाइपमा डबल चुज गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ डाटा एड भएर आइसकेको छ। र सिम्पल यसमा राइट क्लिक गर्नुहोस्, हेडमा माथि राइट क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ फिल्ड क्यालकुलेटर र क्यालकुलेट जियोमेट्रिक अप्सन अहिले देखाएको छैन। सो स्टार्ट एडिटिङ गर्नुहोस्। सो अब यसमा राइट क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ सो भएको छ। सो अब क्यालकुलेट जियोमेट्रीमा क्लिक गर्नुहोस् र यहाँ अब चाहिँ आफ्नो आवश्यकता अनुसार एरिया केमा राख्न चाहनुहुन्छ आफ्नो आवश्यकता अनुसार दिन सक्नुहुन्छ। युनिट रहेको छ एरियाको, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ एकर्स, हेक्टर्स रहेको छ, स्क्वायर किलोमिटर, फिटमा रहेको छ। यसरी चाहिँ तपाईँहरू आफ्नो आवश्यकता अनुसार चुज गर्नुहोस्। म अहिलेको लागि सिम्पल स्क्वायर किलोमिटर चुज गर्छु र सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ एरिया आइसकेको छ। यो चाहिँ किलोमिटरमा आएको छ, यो चाहिँ मिटरमा रहेको छ, यता हेर्न सक्नुहुन्छ। र अब यसरी नै यता पनि मिटरमै क्यालकुलेट गर्नुपर्ने भयो भने right click calculate geometry square मिटरमा छ, ओके गर्नुभयो भने यस। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी एरिया सेम आउँछ। यो चाहिँ मिटर स्क्वायरमा रहेको छ यो एरिया। यो चाहिँ अब आफ्नो आवश्यकता अनुसार यता चाहिँ किलोमिटरमा, मिटर स्क्वायरमा पनि क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अहिलेको लागि स्क्वायर मिटरमै राखिदिन्छु। सो यसरी चाहिँ तपाईँहरू आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। सरी, यसलाई चाहिँ स्क्वायर मिटर होइन स्क्वायर केएम गरिदिन्छु, किलोमिटर। सिम्पल एप्लाई र ओकेमा क्लिक गर्नुहोस् र अब यसको एरिया चेन्ज गर्नुहोस्, राइट क्लिक क्यालकुलेट जियोमेट्रीमा। अब यहाँबाट एरिया चुज गर्नुहोस्, कुनमा स्क्वायर किलोमिटर, ओके, ओकेमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। सो यसरी आइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ। अब रोडको कति एरिया रहेको छ अनि रिभरको कति रहेको छ, यसरी छुट्टा छुट्टै यो क्याटेगोरी अनुसार एरिया निकाल्नको लागि यसको एस्थेटिक पत्ता लगाउनको लागि टेबल अप्सनमा क्लिक गर्नुहोस्। क्वेरी गर्नुपर्ने हुन्छ, यसको लागि टेबल अप्सनमा क्लिक गर्नुहोस्। सेलेक्ट बाई एट्रिब्युट्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ नेम अनुसार क्वेरी गर्ने पर्ने छ। सो नेममा डबल क्लिक इक्वल टु अनि गेट युनिक भ्यालुमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ एग्रिकल्चर, एग्रिकल्चरमा डबल क्लिक गर्नुहोस्, यहाँ आउँछ बक्समा। सो अब एप्लाईमा क्लिक गर्नुभयो भने अब एग्रिकल्चर जतिको ल्यान्ड मात्रै सेलेक्ट भएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो अब यो सेलेक्टेड भएको थाहा पाउनको लागि सो सेलेक्टेड रेकर्ड्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब यो चाहिँ एग्रिकल्चर मात्रै सेलेक्टेड भएको छ, यहाँ हेर्न सक्नुहुन्छ यसरी एग्रिकल्चरको मात्रै। सो अब यसमा राइट क्लिक गर्नुहोस्, यो माथि हेडमा राइट क्लिक र स्ट्याटिक्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यसको सम हेर्न सक्नुहुन्छ 4.82 रहेको छ। यसको चाहिँ यति चाहिँ स्क्वायर किलोमिटर रहेको छ यसको एरिया। सो यसरी यसलाई अब कन्ट्रोल सी र एक्सेल ओपन गर्नुहोस्, क्लोज। अब यहाँ चाहिँ ल्यान्ड युज, अर्कोमा एरिया स्क्वायर किलोमिटर यसरी राख्नुहोस्। र अब यहाँ एग्रिकल्चर हो, सो एजी एग्रिकल्चर अनि कन्ट्रोल प्लस किबोर्डमा कन्ट्रोल प्लस भी थिचेर यहाँ पेस्ट गरिदिनुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यसको एरिया आइसकेको छ, एग्रिकल्चर एरियाको स्क्वायर एरिया स्क्वायर किलोमिटरमा रहेको छ, यति किलोमिटर रहेको छ भनेर उक्त एरियाभित्र डिजिटाइज गरेको डाटाभित्र। सो यसरी नै अब पूर्ण फेरि select by attributes, clear selection गर्नु, table option select by attributes, name clear गर्नुहोस् यहाँबाट।
Name equal to get unique. अब फरेस्टको यसरी नै, अब फरेस्टको एरिया कति रहेको छ, अब यसरी नै यहाँबाट राइट क्लिक गर्नुहोस्, स्ट्याटिक्स, अब समको एरिया हेर्नुहोस्, सममा कन्ट्रोल सी गर्नुहोस्, एक्सेलमा जानुहोस्, कन्ट्रोल भी गर्नुहोस्, कपी पेस्ट गर्नुहोस् र यो चाहिँ के हो, फरेस्टको एरिया हो। सो फरेस्ट लेख्नुहोस् यसरी। सो यसरी नै तपाईँहरू यो सबै जति क्याटेगोरी छ यो सबै क्याटेगोरीको यसरी नै तपाईँहरू सम निकाल्न सक्नुहुन्छ। यो क्याटेगोरीले यो एरियाभित्र कति एरिया कभर गरेको छ भनेर यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। सो यसरी नै तपाईँहरू सबैको यसरी एरिया निकाल्नुहोस्। सो यसरी चाहिँ सबै क्याटेगोरीको अब यसलाई क्लियर सेलेक्सन गर्नुहोस्। सो यसरी नै यहाँ हेर्न सक्नुहुन्छ agriculture, forest, house, public land, river, रोडको सबै क्याटेगोरीको एरिया यसरी निकाल्नुहोस्। र यसरी एरिया निकालिसकेपछि अब यहाँ टोटल र सम गरिदिनुहोस्, जोडिदिनुहोस्, इन्टर। सो यहाँ हेर्न सक्नुहुन्छ यसको टोटल एरिया यति आयो र कुन कुन एरिया कति कति रहेको छ भनेर यसरी यहाँ हेर्न सक्नुहुन्छ देखाएको छ। एग्रिकल्चरको, फरेस्टको सबैभन्दा बढी फरेस्ट एरिया रहेको छ। सो यसरी फरेस्ट रहेको छ र अब यसलाई चाहिँ पाइ चार्ट वा ग्राफमा प्रेजेन्टेसन गरेर पनि देखाउन सक्नुहुन्छ र यसरी म्यापमा पनि तयार पार्न सक्नुहुन्छ। अब यो चाहिँ डिजिटल डाटा पनि भयो। यसरी चाहिँ डिजिटल डाटा आर्कजिआइएसको यो जिआइएसको सहायताले चाहिँ यसरी तयार पार्न सक्नुहुन्छ, सेटेलाइट इमेजलाई डिजिटाइज गर्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू आर्कजिआइएसमा डिजिटाइज गरेर एरिया निकालेर यसको स्ट्याटिक्स पत्ता लगाउन सक्नुहुन्छ। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.